के भन्छ यो जुठे? किस्ने आयो रे?
हो काजीबा, त्यो पक्कै पनि किस्ने नै हुनुपर्छ। तर मैले सार्कीलाई त्यसको पछि लगाइदिएको छु। त्यो कहाँ जान्छ त्यो याद गर्नु भनेर मैले सार्कीलाई भनिदिइसकेको छु।
यो लाउरे त धनेकै गयो। के त यो कृष्णे हो? यो पक्का कृष्णै हुनुपर्छ।
होइन या काले, त किन यसरी आत्तिएर दौडे?
भन्न भन के हो?
ल ल ल ल ल, गजबको कुरा सुनाउँछु भने।
गजबको कुरा?
धन्नै खोइ, धन्यले
धने त उही जिम्मेदार बाको खेतमा काम गर्दै थियो। आखिर कुरा के हो काले भन।
पख्नुहोस् न चमार दाइ, पख्नुहोस्, पहिले मेरो कुराकै जवाब दिनुहोस् न। बुनु र लक्ष्मी भाउजू उनीहरू कहाँ छन्?
उनीहरू त खेतमै गएका छन्। आखिर के भयो भन्न भन यहाँ भन।
यस्तो कुरा सुनाउँछु, यस्तो कुरा सुनाउँछु कि सबैजना खुसीले एकदमै उफ्रन्छन्। किस्ने दाइ फर्क्यो नि। ल ल, म त गएँ, म त गएँ है।
ए पख पख पख, हामी जाउँ।
ए पख,
काजीबा
अनि के भयो सार्की बज्जे, को रहेछ त्यो?
त्यो लाउरे छ नि, त्यो लाउरे कृष्णे नै रहेछ।
भन्दै थिएँ नि मैले त काजीबा, कहाँ गयो त त्यो? धनेको घरतिर गयो?
धनेको घरतिर गयो, मेरो आफ्नै आँखाले देखेर आएको छु।
त्यसो भए यो खबर त जमिनदार बालाई भन्नै पर्छ। हिँडै केटा हो, ए छाताले लाङ्ग्रे।
भित्र कोही हुनुहुन्छ कि? भित्र कोही हुनुहुन्छ कि?
जिमदार बा, ए जिमदार बा,
ए काजी, आऊ न, केही खबर ल्याए जस्तो छ।
एकदम फर्स्ट क्लासको खबर ल्याएको छु जिमदार बा, फर्स्ट क्लासको। ए सार्की भन् त, खोइ सार्की?
कस्तो फेरि उहीँ पठाउनु भयो होइन?
ए हो त जिमदार बा, त्यो किस्ने त आएछ नि।
किस्ने?
किस्ने क्या त हजुर, धनेको भाइ त्यो आज गाउँ फर्केछ।
बच्चामै त्यो बच्चा कस्तो जिरा थियो, त्यसले घुएत्रो हानेर मेरो टाउको फुटाएको म अहिलेसम्म झलझली सम्झिन्छु। झन् मालिक, त्यो त सहर गएर सिपाही भएर के के भएर आएको होला बच्चा।
त्यो दिन सम्झ त काजी, हामीले तिमीहरूको बाख्रा उठाएर ल्याउँदा के भनेको थियो? एक दिन तिमीहरूको यो अन्याय खतम पार्छु भनेको थियो, होइन त्यसले?
त्यही त जिमदार बा, त्यो कर्द हुँदा त त्यस्तो चुच्चो थियो, झन् अहिले के के भएको।
होइन काजीबा, तपाईँहरू त त्यो किस्नेको नाम सुन्ने बित्तिकै आत्तिन थाल्नुभयो। मैले त्यसलाई देखिसकेको छु। म मेरो यो एउटा हात पछाडि बाँधेर अर्को हातले मात्रै भए पनि त्यसलाई म पछाडिदिन सक्छु। ल,
कुरो बलको होइन बाजे, कुरो होसियारीको हो। अब हाम्रो विरोधमा पहिला त्यसको आँखामा जुन झिल्को थियो त्यो अब राँको भइसकेको हुनसक्छ।
जति सुकै ठुलो राँको किन नहोस् काजीबा, म त्यसलाई धुवाँ शुद्ध नआउने गरी निभाइदिन्छु।
पख पख जुटे, हतार नगर, पहिले राम्ररी भ्याउ त पाउन दे, त्यसले के गर्दो रहेछ हामीले त्यो हेर्नु छ, बुझिस्?
सुनिनी बोलाउँ भन्दा नि मानिने छोरी, यसरी घरभित्र लुकेर कति दिन टर्ला र? खै के गर्ने के?
बच्चालाई जसरी भए पनि जन्म दिन्छु बा, जेसुकै होस्।
जोसको कुरा होइन छोरी, गाउँभरि कुरा फैलिन्छ। बाउको नाउँ नभएको छोरा र पैको नाउँ नभएको स्वास्नी मान्छेलाई बात हुन्छ छोरी।
गाह्रै नै त हो बा, नहुने त होइन। मान्छे जतिसुकै खराब भए पनि सत हुन्छ रे, त्यही सत एक दिन उठ्छ रे। म पनि त्यही दिनलाई कुरिरहन्छु।
होइन, तँलाई यस्ता ठुल्ठुला कुराहरू कसले सिकाउँछ?
देवी, कस्तो छ अहिले?
ठिकै छ।
नआत्तिनुहोस् पुन्टी दाई, समय आएपछि सबै ठिक हुन्छ।
खोइ बाबु, तपाईँहरूले भन्दाखेरि आश लाग्छ, पछाडि फर्केर हेर्दा केही देख्थेँ। मैले त हरेस खाइसकेँ। गाउँतिरको हालखबर के छ कुन्नी?
धनी दाईको भाइ नेपालबाट फर्केछन् नि, विशेष खबर त यही हो, अरू त उस्तै छ।
को कृष्ण बाबु फर्किनु भयो? कस्तो भएर आउनुभएछ? भेट्न जानुपर्ने एकचोटि।
ए धने, धने, किस्ने आयो रे, किस्ने, तेरो भाइ किस्ने हो आयो रे, तेरै घरको आँगनमा बसिरहेको छ भने।
सुनिस् भने तैँले कृष्ण आइपुग्यो अरे। हो भने धन्दै तपाईँकै आँगनमा बसिरहनु भएको छ कृष्ण दाइ।
तैँले आफ्नै आँखाले देखेको हो काले?
कहाँ हुनु हो धन्दै? म त सुन्न साथ तपाईँलाई सुनाउनु दौडिगएँ नि।
त्यही त, जुठे हर्के सार्की लाङ्ग्रेसँग त कुरै गरे अरे, आफ्नै आँखाले देखे अरे भने।
सानैमा गाउँ छोडेर सिपाहीमा भर्ती हुन गएको भन्दै थियो रे।
उसो भए आएछ त मेरो किस्ने, मेरो आँखाको प्यास अब मेटिने भयो काले। यहाँबाट जाँदा त एकदम सानो थियो, अहिले कस्तो भएको छ अरे भन त?
यामानको लायकको मोटो घाटो डल्लो पर्नु भएको छ अरे धन्दै।
छिटो गर धने, छिटो गर।
बा, यो गाउँमा के कुराको कमी छ र? प्रकृतिको अपार सौन्दर्य छ, सुन फलाउने खेतहरू छन्, दरिला पाखुरीहरू छन्, तर बा मैले यहाँ एउटै चिजको कमी देखेँ। त्यो के भन्नु होला भने आँट, मात्र आँट।
के भयो त्यस्तो?
सबैजना डराए डराए जस्ता छन्। अचम्म छ, अब आफ्नो पाखुरी ख्याएर खानु छ र पनि काजी बा जिमदार बाको नाम सुन्ने बित्तिकै किन तर्सन्छन् यी गाउँलेहरू?
यस्तो हुन्छ सुरेन्द्र, जबसम्म उसलाई थाहा हुँदैन उसमा कति शक्ति छ भनेर, तबसम्म शक्तिशाली मान्छे पनि शक्तिहीन जस्ता देखिन्छन्। जबसम्म यो गाउँलेहरूमा चेतनाको विकास हुँदैन तबसम्म उनीहरूमा आँट आउँदैन सुरेन्द्र।
त्यो प्रधान पञ्चलाई भेटेँ भा मैले, तर ऊ आफै अन्यलमा रहेछ। सहकारिता, गाउँको विकास भन्ने कुरो त उसलाई थाहै छैन। फेरि काजी बा र जिमदार बा भनेपछि त हुरुक्कै हुँदो रहेछ। अब त्यस्तोलाई कसरी सम्झाउने?
यस्तै मान्छेहरूले गर्दाखेरि राजनीति बदनाम हुने गर्छ, व्यवस्थामा आँच आउँछ। जसलाई राजनीति भन्ने कुरो थाहा छैन त्यस्ताले राजनीति गरेपछि कसरी गाउँको विकास हुन्छ?
अब आउने चुनावमा गाउँलेहरूले बालाई उठाउने विचार गरेका छन्।
गाउँको निम्ति, गाउँलेहरूको निम्ति उनीहरूले भन्छन् भने म अवश्य उठ्छु। देश, नरेश, व्यवस्था र गाउँको सेवा गर्न पाए मलाई अरू के चाहियो र?
बा, म हजुरसित एउटा सल्लाह गर्न चाहन्छु।
भन्न त आफै जान्ने बुझ्ने भइसकिस्, के सल्लाह हो त्यस्तो?
बा, म देवीसित बिहे गर्न चाहन्छु।
ए काले सुन सुन, त्यो जुवा लाउरे बा कहीँ छोडिदियो रे, अनि लाउरे बालाई बोलाने छिटो।
सोच्नुभयो। म कृष्ण होइन,
उसो भए को हुनुहुन्छ त तपाईँ?
म मानधन गाउँको ठुले। सानैमा विदेश पसेँ। सानैमा साउ लागेर घरबार सबै उठीबास भयो। यही पिरले बा पनि स्वर्गीय हुनुभयो।
उसो भए को छ त आफन्त?
थुप्रै छन्। ए, तपाईँहरू आफ्नै दाजुभाइ जस्तो छ। लाहोरमा सब साथीभाइहरू छुट्टीमा घर जान्छन् अनि तँ किन जाँदैनस् भनेर सोध्छन्। आफन्त कोही पनि छैन। यसपालि चाहिँ उनीहरूलाई देखाउनको लागि भए पनि आएको।
आफ्नो गाउँ आफ्नो देश भनेको मन हो लाउरे भाइ, माया हो। तिमी भन्छौ आफन्त कोही छैन, हामी पनि त आफन्तै हो नि लाउरे भाइ।
के भएर लाउरे भाइ, मेरो घर तिम्रो नै घर हो। उमेरमा पनि तिमी मभन्दा कलिया होला। जाउँ म कहाँ नै, मन लागुन्जेल बसे हुन्छ। अझ सक्छौ भने त मेरो भाइ किस्ने भएर बसिदेऊ सबको अगाडि।
तर म
ए कुरोको हिँड न लाउरे भाइ, कुरो
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
जे कुरोलाई पनि किन यसरी पर्खेर बस्नुपर्ने? आजकल मेरो ग्रह दशा पनि ठिक छैन क्या हो, कुनै काम राम्रो भएकै होइन।
अनि के खबर ल्याइछ साथी बाजे?
चाहिन्छ काजीबा, तपाईँले जुन चरीलाई आँखा लाउनु भएको थियो नि, त्यो त एक्लै उडेर जङ्गलतिर लागेकी थिए।
त्यही हो?
अँ त्यही।
लौ त केटा हो, तिमीहरू बसेर आराम गरिराख, म शिकार खेलेर आउँछु।
नमस्कार है मास्टर बाजे।
ए
चमारे ल काले माने सबै ल बस बस ल।
मास्टर बाजे, हामीलाई एउटा कुरा सुनेर उदेक लागेर आयो,
साथै दुःख पनि।
होइन, यो उदेक दुःख मैले केही कुरो बुझिनँ नि तिमीहरूको।
दमाईकी छोरी, त्यो पनि काजीबाको पाप बोकी केटीलाई बुहारी बनाउनु भयो नि त तपाईँले।
त्यसैले गाउँघरमा मास्टरको घरको पानी नखाने भन्ने हल्ला छ।
यही कुरालाई अचम्म मान्नुभयो? दमाईले छोएको पानी घाँटीमा अड्किन्छ कि कसो?
त्यो त हो नि, तर फेरि गाउँलेहरू मान्दैनन्। फेरि काजीबा।
माने दाई, यो गाउँ त काजीबाको टोपीले घुमाउँदा घुमाउँदा चारैतिरबाट उस्तै देखिने भएको छ। कुन युगमा बाँच्दै हुनुहुन्छ तपाईँहरू? मुलुकी ऐनले यस्तो भेदभाव हटाएको आज 25 वर्ष पुगिसक्दाखेरि पनि हामी र हाम्रो गाउँमा विवेक पस्न सकेको छैन।
हेर भाइ हो, म एउटा मास्टर हुँ जसले भोलि आउने सन्ततिलाई पथ प्रदर्शन गर्दछ। मेरो काम हो देशको विकासको आधार तयार पार्ने, सशक्त र सक्षम विद्यार्थी तयार पार्ने। मलाई त खुसी लागेको छ, त्यो चेतनशील युवा मेरै घरबाट निक्ल्यो। नयाँ जागृतिको लहर मेरै घरबाट सुरु भयो। आज कसैले गाली गरे पनि भोलिको लागि यो विश्वास बलियो हुनेछ।
मैले देवीलाई बिहे गरेँ। गाउँलेहरू यसलाई घृणा र तिरस्कारले हेऱ्यो। मैले मानवताको आँखाले हेरेँ। देवीको पेटबाट काजीबाको पाप होइन, एउटा विश्वास जन्मदैछ जसले नयाँ युगको सिर्जना गर्नेछ। त्यो अबोध शिशु जन्मदैछ जसले मुलुकी ऐनको व्याख्या गर्नेछ। त्यो सिर्जनाको कोपिला फुट्दैछ जसले विकासको फुल फुलाउनेछ।
उसलाई पनि त अब मेरो बारेमा थाहा भइसक्यो होला। एकैचोटि त्यो थाहा भएर उसलाई के भयो होला? न उसलाई केही फरक नै परेन। बच्चा बेलाका ती कुरालाई उसले बाल्यकाल सम्झिने बिर्सिएको पनि हुन सक्छ। ती कुरालाई उसले कतिको सोचेको होला र? होइन होइन, उसले त्यो बिर्सन सक्दैन। जसरी मैले बिर्सन सकिनँ त्यसै गरी उसले पनि त बिर्सेको थिएन होला नि। नत्र त्यतिकै मेरो बारेमा किन खोज खबर गर्दैन थियो त? त्यसो भए ऊ मलाई भेट्न आउला नि त। ऊ मलाई भेट्न आयो भने मैले के भन्ने होला? यदि ऊ आएन भने नि, भोलिसम्म, अनि भोलि पनि आएन भने पर्सि म पढेर जाने बेलामा धनीलाई बोलाउन जान्छु। कतै भेट भइहाल्छ कि? म उनीलाई बोलाउन जाने पो हुँ। मेरो मनमा कुनै पाप हो क्यारे?
को ए बाबु, को त? तेरो यत्रो हिम्मत कहाँबाट आयो हँ? काजीबा माथि हात हाल्ने त?
अधर्मीहरूलाई हिर्काउन कुनै आँट चाहिन्न, बुझिस्? पहिला आफू आँखा खोलेर हिँड अनि अरूलाई सिका।
ल
ल जा।
हेर है माने, त्यसरी एकैचोटि दोब्बर राख्न पाइँदैन, होइन भने तेरो च्यासिसके बाप।
अघि न हाम्रो पैसा खानलाई चाहिँ हुने रे, अहिले अब के मेरो पाला आयो भने त्यसो गर्ने र?
ल हान्छु त्यो पनि।
ल परेन नि, परेन।
ल ल ल हेर, होइन जुवा खेल्न भने तम्सी तम्सी खेल्छौ, यसो काम गर्न भने
मास्टर बाजे, हामीले जुवा खेले होइन नि, गाउँहरूमा जुवा नै कहाँ हुन्छ र, यसो खोपी।
पैसा जित्नु हार्नु भने के जुवा होइन? तिमीहरूको काम रहेनछ। भोलिदेखि तिमीहरू तन्नेरी बुढा सबै मेरो घरमा पढ्न आओ।
मास्टर बाजे के भन्नुभयो भने यो उमेरमा पनि हामीले पढ्नु, अब अरूले देख्यो भने के भन्लान्?
राम्रो काम गर्दा पढ्दा लेख्दा कसले के भन्छ? अब तिमीहरूलाई अब यसो चिठी पत्र लेख्नु पर्यो भने, तमसुक गर्नु पर्यो भने अर्काले लेखिदिएको ठाउँमा ल्याप्ची लाउनु त हो नि। हेर बुद्धि,
अनि हामीले पढ्न सक्छौँ त मास्टर बाजे?
किन नसक्नु? अब प्रौढ शिक्षा भनेकै त्यही त हो नि। अब तिमीहरू जस्ता उमेर छिपेकाहरूलाई पढ्न लेख्न सिकाउनु।
उसो भए हामी पनि पढौँ न त, अनि भोलि पर्सि छोरा नातिलाई अक्षर चिनाउनलाई पनि सजिलै हुन्छ।
मास्टर बा, अब त सहनुको पनि हद हुन्छ, बुझ्नुभयो?
के भयो त भने?
के भयो, त्यो कुच्चे बुढो छैन, त्यसले आज पनि मेरी बहिनी बुनुलाई जङ्गल आएर घाँसपात गर्न गएको ठाउँमा चाहिँ हातपात गर्न खोजेछ।
होइन, आजकल के भएको छ यो कुच्चे बुढोलाई मर्ने बेला?
अनि
अब त्यसलाई त्यसै छोड्नु भएन, एकचोटि त गाली गर्नै पर्यो। ल हिँड जाउँ।
हो